पश्चाताप परमेश्वरले आज्ञा नै गर्नुभएको छ। नयाँ नियममा यो 60 पटक उल्लेख भएको छ। पश्चातापको माने जीवन बदल्नु होइन, सुध्रिनु पनि होइन। जीवन सुध्रिनु भनेको त केवल मानिससितको र यस जीवनसितको सम्बन्ध राख्ने कुरा हो, तर पश्चाताप भनेको परमेश्वरसितको र अनन्त कुराहरूसितको सम्बन्ध राख्ने कुरा हो। मुक्ति पाउनलाई मान्छेले आफ्नो जीवनलाई बदल्नु पर्छ र आफ्नो पाप छाड्नुपर्छ भन्ने आभास मानिसहरूलाई दिनु गलत हुन्छ। त्यसो नगर्नलाई हामी होसियार हुनुपर्छ। जीवन परिवर्तन गराउने मुक्तिको भाग परमेश्वरको मात्र हो, तर मान्छेहरूको होइन। किनभने मुक्ति मानिसका कामले पाइने होइन। कामहरू त मुक्ति पाइसकेपछिका त्यसका प्रतिफलहरू हुन्। पश्चातापको माने तपस्या गर्नु होइन। पश्चातापको माने गल्ती गरेकोमा पछुतो लाग्नु मात्र होइन। पश्चातापको माने येशूमा विश्वास गर्नु मात्र होइन। त्यसो भए बाइबलीय पश्चाताप के हो त? पश्चाताप भनेको मैले परमेश्वरको विरुद्धमा पाप गरेको छु भन्ने कुराको स्वीकार गर्नु र त्यसका निम्ति दुखित बन्नु हो। पश्चाताप परमेश्वरतर्फ गरिनुपर्ने कुरा हो, किनकि मैले अप्रसन्न तुल्याएको परमेश्वरलाई हो। उहाँले मानिसलाई आफ्नो निम्ति बनाउनु भएको थियो अनि उहाँले मानिसलाई आफ्ना नियमहरू पालन गर्नलाई बनाउनु भयो। तर हामीले उहाँलाई हाम्रा पिठ्यु फर्काएका छौँ र उहाँका नियमहरू उल्लङ्घन गरेका छौँ र हामीले यसको पश्चाताप गर्नुपर्छ भन्ने माग उहाँले राख्नुहुन्छ। पश्चातापको माने म असल छैन भनेर स्वीकार गर्नु हो। यहाँसम्म कि मेरो आफ्नै धार्मिकता त तीन दोबार पवित्र परमेश्वरका सामु फोहोर जुत्रा झैँ छन् भनी मानिलिनु हो। पश्चातापको माने फनक्क फर्कनु हो, दिशा बदल्नु हो। पश्चातापको माने परमेश्वरको शासनप्रति आफूलाई आत्मसमर्पण गर्नु हो। पश्चातापको माने ख्रिस्टलाई आफ्नो प्रभुको रूपमा ग्रहण गर्नु हो। पश्चातापको माने जीवनको परिवर्तन होइन। पश्चातापको माने परमेश्वरको बारेमा र पापको बारेमा मनको यस्तो परिवर्तन हो जसको फलस्वरूप जीवनको परिवर्तन हुन्छ। मैले विश्वास गरे वा मैले ग्रहण गरे भन्ने धेरैजना हुन्छन् जसका मनमा नयाँ जीवन जिउने कुनै संकल्प नै हुँदैन। उनीहरू ख्रिस्टको चेला बन्न इच्छुक छैनन्। उनीहरू स्वर्ग जाने टिकट चाहन्छन् अनि नरकबाट जोगिन चाहन्छन्, तर उनीहरू आफू खुसी जीवन व्यतीत गरिरहन चाहन्छन्। उनीहरू येशूमा विश्वास गर्न त चाहन्छन्, तर उहाँको आज्ञा भने मान्न चाहँदैनन्। बाइबलले बताएको अनुसार मुक्ति यो होइन। सत्य परमेश्वरको उपासना गर्न र उहाँको सेवा गर्न सक्नेलाई एउटा पापी आफ्ना झुटा देवदेवीहरूदेखि अर्थात् स्वपूजादेखि समेत फर्कन तयार हुनुपर्छ। ख्रिस्टलाई स्वीकार गर्नेले ख्रिस्टलाई प्राप्त नगरेको पनि हुन सक्छ भन्ने बाइबलले चेतावनी दिन्दछ। येशूमा विश्वास गर्नु नै पर्याप्त होइन, किनकि दुष्टात्माहरूले समेत विश्वास गर्दछन् भन्ने हो भने दुष्टात्माहरू थरथर काम्दछन्, अर्थात् सामान्य क्रिस्चियनहरू भन्दा त उनीहरू पो बढी परमेश्वरको डर मान्दरहेछन्। बाइबल अनुसार धेरैले येशूमा विश्वास गरे तापनि परमेश्वरले हामीलाई आफ्नो भरोसामा कहिले पनि छोड्नुहुने छैन, किनभने हामीले उहाँमाथि ठिकसँगले विश्वास गर्न सकेको छैन भनी उहाँ जान्नुहुन्छ। कतिपय मानिसहरूले उहाँलाई मुक्तिदाता र प्रभुको रूपमा विश्वास गरेकै छैन। केवल उनीहरूको खाँचोहरू पूरा गरिदिने सांसारिक शत्रुदेखि रक्षा गर्ने व्यक्तिको रूपमा मात्र विश्वास गरिरहेका देख्दछौँ। तर ब्याप्टिजम गरेर पनि पश्चातापी हृदय हुन सक्दैन भने मुक्ति प्राप्त गर्ने कुनै प्रश्नै उठ्दैन। हामीलाई अभाव भनेको पश्चातापको मात्र छ। परमेश्वरप्रति गर्ने विश्वास त दुष्टात्माहरूले पनि गरिरहेका छन्, तर त्यो चाहिँ मुक्ति दिलाउने विश्वास होइन, किनकि त्यो पश्चाताप रहित छन्। आमेन।